ब्रेस्ट फिडिङ गर्दा कस्तो हुन्छ भने त्यो ब्लिडिङ भइरहेको छ भने त्यति बेला चाहिँ दुध खुवाउने हो भने र अक्सिटोसिन भन्ने हार्मोन निस्किन्छ, जसले गर्दा पानीको रुचाइ पनि हुन्छ, जसलाई रगतको पनि कमी जुन ब्लिडिङ हुनबाट बचाउँछ आमालाई। सबभन्दा पहिलो फाइदा यो डेलिभरीको बेलामा पनि तुरन्त भन्छौँ नि हामीले 1 घन्टाभित्र पनि दुध चुसाइहाल्नुपर्छ। त्यसको अर्थ बच्चालाई त्यो बेहुली दुधले फाइदा मात्रै गर्दैन, आमालाई पनि ब्लिडिङ पछि हुने पिपिएच भन्छौँ हाम्रो भाषामा, पोस्टपार्टम हेमोरेज भन्छौँ, त्यसको पनि कमी देखिएको छ इङ्ग्लिस देशमा, हाम्रो अध्ययनहरूले देखाएको छ। पहिलो फाइदा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसपछि हाम्रो चाहिँ बालबालिका जन्मे बित्तिकै आमाको दुध चुसाउन सामान छुट्टीले पनि मद्दत गर्छ। फेरि पानीको अक्सिटोसिन हार्मोन भनेकै के हो भने ब्रेस्ट फिडिङ गरेपछि त्यहाँ स्टिमुलस निस्किन्छ, त्यो स्टिमुलसले गर्दा चाहिँ अक्सिटोसिन हार्मोन रिलिज हुन्छ, त्यसले चाहिँ पानीको के ब्लिडिङ पनि कम गराउँछ, उता सालहरू पनि निस्किनलाई मद्दत पनि गर्छ, त्यसले गर्दा ब्लिडिङ कम हुन्छ, फाइदा चाहिँ त्यसको लागि चाहिँ। त्यसपछि अर्को फाइदा के छ भने बालबालिका जन्मे बित्तिकै उनीहरूलाई आमाको दुध चुसाएको एकदमै धेरै दुध आउनु सहयोग गर्छ, जहिले दुधको मात्रा बढ्छ, सुरुदेखि नै दुध खुवाउनु भयो स्टार्ट जहिले नै जन्मको 1 घन्टाभित्र दुध चुसाइहाल्नुपर्छ भन्ने सिद्धान्तको गर्दा चाहिँ तुरुन्तै पटपट दुध चुसाउनाले स्तनमा गाडिने समस्या त दुध गाडिने, त्यो पिप पर्ने, इन्फेक्सन हुने, त्यो टाइम टाइममा खुवाउने हो भने समयसमयमा खुवाउने, दुध खुवाउने भने त्यो दुध गाड्ने किन इन्फेक्सन हुने डर हुन्छ, गाड्ने डर हुन्छ। यो समस्याबाट आमाहरूलाई मुक्ति दिन्छ। इमिडिएट फाइदाहरूको बारेमा मैले बुझ्दैछु, लङ टर्मका फाइदाहरू जो कुरा गर्छु हजुरलाई। त्यस आमाको दुध जुनसुकै बेलामा जहाँ पनि खुवाउन सकिन्छ, त्यसको रेडिमेड चिज हो नि त। अब के छ भित्र गरेको कुरा जमेको पदार्थ यति पोसिलो हुन्छ, कुनै कम्पेयर गर्न सकिन्न। अब यो एकदमै अब स्ट्राइक पनि हुन्छ, त्यसलाई अब भनौँ न इन्फेक्सन भन्ने कुरा आएन, बासी राख्ने भन्ने कुरा आएन, एकदम वेल यतिको राम्रो पोसिलो र यतिको शुद्ध र सफा भन्ने कुरा अलिक त्यस्तो हुन सक्दैन। आमाको दुध खुवाउने त्यो कुरा हामीले बनाएर जति सफा पाए पनि त्यसले गर्दा यो एकदमै सेफ हो बच्चाको लागि भन्ने कुरा यसले पनि प्रुभ गर्छ। आमा र बालबालिकाको बिचमा माया र ममता बढाउँछ, बोन्डिङ भन्छ नि हाम्रो भाषामा। जब बाबा दुध खायो भने त्यो ममता धेरै बढ्छ आमा र बच्चा बिचको भन्छ। यसले गर्दा चाहिँ हामीलाई चाहिँ आमालाई डिम्बाशयको क्यान्सर हुनुबाट बचाउँछ। एउटा चाहिँ के छ, जो यो त अध्ययनले के देखाएको छ भने आमाहरूले जब दुधहरू खुवाउँछ ती आमाहरूको ओभरी हुन्छ हाम्रो भाषामा, पाठेघरको साइडमा हुने हो, धेरैलाई हुन्छ। उदाहरणको लागि मनिषा कोइराला पनि यही भएको भनौँ, ओभरी भन्छ नि हामीले चाहिँ। त्यसले गर्दा दुध ब्रेस्ट फिडिङ आमाहरूमा कम देखिएको छ, जसले ब्रेस्ट फिडिङ गर्दैन तिनीहरूलाई चाहिँ के हुन्छ भने चाहिँ ओभरी क्यान्सर पनि देखिएको। यस्तो रिजन छ, अब डिटेलमा जाने हो भने किनकि इभिडेन्स पुस गरिरहेको छ, कारण के हो भने पनि यसको प्रुफ भइसकेको छ, त्यो नोन कुरा हो। अर्को कुरा चाहिँ त्यति मात्र होइन, ब्रेस्ट क्यान्सर पनि कम देखिएको छ एकदम। दुध खुवाउने आमाहरूलाई ब्रेस्ट क्यान्सर चाहिँ कम देखिएको छ। यी दुईवटा चाहिँ लङ टर्ममा हुने फाइदा हो, भविष्यमा भनौँ न, लामो समयपछि भविष्यमा अब जो आमाहरू चाहिँ दुध खुवाउनु, जो आमालाई चाहिँ स्तनपान गराउनु बच्चालाई, जो आमाहरू तिनीहरूलाई चाहिँ ब्रेस्ट क्यान्सर र अनि त्यसपछि ओभरीको पाठेघरको साइडमा डिम्बाशयको क्यान्सर हुने चाहिँ एकदम सम्भावना बढी हुन्छ दुध स्तनपान गराउने आमाभन्दा कम्पेयर गर्दा चाहिँ हामीले चाहिँ। अब यसबाहेक अब यसको चाहिँ आमाहरूलाई के छ भने चाहिँ आमाको आवश्यक तौल वृद्धि पनि हुँदैन। ल के चाहिँ प्रायः हेर्नुहुन्छ भने चाहिँ अब पोस्ट डेलिभरीमा चाहिँ हाम्रो चाहिँ तौल प्रायः डेलिभरी पछि नेपालीहरूमा त्यो घिउ खाने, भात खाने, घिउ भातै बढी खान्छ सुत्केरी भएपछि अनि तौल बढी हुन्छ। तौल हुने बित्तिकै प्रेसर हुने, डायबिटिज हुने अनेक समस्याहरू हुन्छ। तर ब्रेस्ट फिडिङ मात्र गर्छ तौल चाहिँ मेन्टेन हुन्छ, नन ब्रेस्ट फिडिङ मात्र गर्नुभन्दा चाहिँ। त्यसले गर्दा प्रशस्त मात्रामा चाहिँ फाइदाहरू छन्। तसर्थ हामी तपाईँहरूले चाहिँ यसलाई व्यापकता बनाएर प्रत्येक आमाले डेलिभरी पछि 1 घन्टाभित्र दुध चुसाउने बच्चालाई कम्तीमा चाहिँ 24 घन्टामा 8देखि 12 पटकसम्म दुध चुसाउनुपर्छ भन्छ। तपाईँको चाहिँ दुध चाहिँ एकदम पोसिलो हो, त्यसले गर्दा चाहिँ अनि मैले भनेका सबै आमाहरूलाई फाइदा हुन्छ, बच्चालाई त अझ धेरै फाइदा छ। जो हाम्रो डाक्टर साहबहरूले भन्नुहुन्छ आमालाई भन्दा पनि व्यापक फाइदा छ बच्चालाई दुध खुवाउँदा। अनि लङ टर्ममा आमालाई दुईवटा फाइदा अति नै ठुलो कुरा हो, त्यो चाहिँ भनेको चाहिँ ब्रेस्ट क्यान्सर हुनबाट पनि यसले बचाउँछ, अर्को कुरा चाहिँ डिम्बाशयको क्यान्सरबाट बचाउँछ हुन्छ। तसर्थ अब अहिलेको आधुनिक जमाना चाहिँ अब एकदमै आफ्नो जिउ मेन्टेन गर्ने भन्ने, ब्रेस्ट एकदमै मेन्टेन गर्ने भन्ने कुराहरू अनेक कुराले गर्दा चाहिँ सायद ब्रेस्ट फिडिङ चाहिँ धेरै नगर्नु खोजिरहेको हुन्छ। जन्मदिनको कतिपय बच्चाहरूलाई चाहिँ आर्टिफिसियलहरू दुधहरू खुवाउने होइन, अरू फुडहरू खुवाउँदा चाहिँ अब त्यसले गर्दा चाहिँ यस्तो चल्ती बढी आएको छ। वास्तवमा भन्ने हो भने यो हाम्रो मेडिकल साइन्सको हिसाबले पनि राम्रो कुरा होइन, न आमालाई फाइदा गर्छ त्यसले, न बच्चालाई फाइदा गर्छ लङ टर्ममा। तसर्थ
1देखि 7 गतेसम्मलाई मनाउनु गर्दछौँ। यसको योपालिको हाम्रो स्तनपानको हप्ताको स्लोगन रहेछ क्लोजिङ the gap, Breast feeding support for all, स्तनपानमा समानता, सबैको सहयोग र सहभागिता। यसमा हामीले ब्रेस्ट फिडिङलाई प्रमोट गरेको हो। सबै बच्चाहरूलाई स्तनपान नै पाओस्, पहिलोको 6 महिना पानी पनि दिनु पर्दैन, सकेसम्म आमाको दुध मात्र खुवाउने हो भन्ने सबैलाई हामी यो न्युज पुर्याउन चाहन्छौँ। यसको लागि हामी सपोर्ट गर्नलाई आमालाई सपोर्ट गर्ने हाम्रो तर्फबाट, डक्टरहरूको तर्फबाट, घरबाट, कम्युनिटीबाट अनि हाम्रो स्वास्थ्य संस्थाबाट सबैले सपोर्ट गरेर सकेसम्म हामी 6 महिनासम्म बालबालिकालाई बाहिरको दुध नखुवाउने, आमाकै दुध खुवाउने भनेर हाम्रो उद्देश्य छ। किन त आमाको दुध मात्र खुवाउने भन्ने हुन्छ है। अब हाम्रो आमाको दुध भनेको अमृत समान हो। आमाको दुधमा सबै पौष्टिक आहार जति बच्चालाई चाहिन्छ त्यो सबै हुन्छ। अब कुनै बच्चा टाइमभन्दा पहिला जन्मिन्छ होइन, कोही 27 हप्ता, 28 हप्ता, 32 हप्ता कि 40 हप्तामै जन्मिने बच्चाहरू हुन्छन् है। त्यही अनुसारको दुध आउँछ आमालाई। भनेपछि जस्तो बच्चालाई पौष्टिक चाहिन्छ त्यस्तै दुध आउने भनेको आमाको दुध त्यस्तै आउँछ। सपोज अब बच्चा 28 हप्तामा जन्मेछ भने त्यो 28 हप्ताको आमाको दुध बच्चालाई चाहिने गरी जस्तो पौष्टिक आहार, प्रोटिन, कार्बोहाइड्रेट अलिक बढी चाहिने, फ्याट बढी चाहिने, उसको विकास बढी हुन पर्ने भन्ने अनुसार नै आमाको दुध आउँछ। त्यही भएर सकेसम्म आमाको दुध नै दिने हाम्रो बाध्यता हुनुपर्ने हो। अरू बाहिरको दुध सकेसम्म नखुवाउने। अब आमाको दुध खाँदा अरू फाइदा के के हो त भने आमाको दुध खाँदा बच्चाहरूलाई रोग लाग्दैन। आमाको दुध नै सबैभन्दा पहिलो खोप हो। खोप भनेपछि बच्चालाई अरू रोगहरूबाट बचाउने रोग प्रतिरोधात्मक तत्त्वहरू आमाको दुधमा छ। पहिलो आमाको दुध खुवाउँदा बच्चालाई श्वास प्रश्वासको समस्या भनेको निमोनिया, झाडा पखालाहरू लाग्ने कम्ती हुन्छ। बच्चाहरूलाई एलर्जी, एस्मा भनेपछि दम रोगहरू पनि पछि भएर कम्ती हुने सम्भावना हुन्छ। अर्को कुरा भनेको स्तनपानबाट सबैभन्दा सजिलो गरी पाउने कुरा हो। टाइम पनि लाग्दैन होइन, सफा सुग्घर, सजिलो, जहाँ पनि जति अमाउन्टमा बच्चाले खान खोज्छ त्यति अमाउन्ट खुवाउन सकिन्छ। त्यही भएर सकेसम्म स्तनपानै गराउने हो। बच्चाहरूको बौद्धिक र शारीरिक विकास पनि आमाको दुधबाट बढी राम्रो भएको देखिन्छ बाहिरको दुधभन्दा। त्यो माथि दुध चुस्ने क्रममा पनि बच्चाहरूको अनुहारको मांसपेशी होइन, गिजाहरू राम्रो डेभलप भएको भन्ने चाहिँ नि देखिन्छ। त्यही भएर सकेसम्म आमाकै दुध खुवाउने हो। अरू पनि धेरै फाइदाहरू छन् होइन, जस्तो हामीले आफ्नो पैसाकै अनुसार हेऱ्यौँ भने बाहिरको दुध खुवायो भने बट्टाको दुध 3-4 दिनदेखि भन्दा बढी जाँदैन। भनेको एउटा बट्टाको दुध कम्तीमा 500-700 रुपियाँ लाग्छ भने आमाको दुध फ्री हो भन्ने बुझ्नुपर्छ। त्यो पनि बच्चाको आमाको फ्यामिलीहरूलाई त्यो बर्डन हुँदैन। त्यही भएर सकेसम्म आमाको दुध खुवाउने सबैभन्दा स्वच्छ र सफा, एकदमै सजिलो गरी पाउने, जहाँ पनि खुवाउन पाउने भन्ने हुन्छ। त्यही भएर सकेसम्म आमाको दुध सबैभन्दा राम्रो, सबैभन्दा सजिलो गरी खुवाउनु पर्यो। अब हाम्रो कम्युनिटीमा हेर्दा होइन, अब बिदा पायो 6 हप्ता, 3 महिना नै बिदा भएपछि पनि आमाहरू अब काम गर्न जानुपर्ने हुन्छ होइन। त्यसपछि चाहिँ के गर्ने हो भनेपछि अब 3 महिना 4 महिनामा आमाहरू काम गर्न जाँदा कसरी खुवाउने त आमाको दुध मात्र भने पनि त्यसको लागि पनि हामी संलग्न गरेर राख्न, आमाको दुधै निचालेर कचौरामा राख्ने होइन, अनि त्यही आमा नभएको बेलामा त्यही कचौराबाट खुवाउने भन्ने चाहिँ सिकाउँदै गएका छौँ होइन। सकेसम्म त्यति बेला पनि बाहिरबाट दुध नखुवाउने, त्यही दुध चाहिँ हामी जम्मा गरेर राखेर बाहिर रुम टेम्परेचरमा पनि राख्न मिल्यो। त्यो बाहिर राखेको दुध 4देखि 6 घन्टासम्ममा खुवाउनु पर्ने, फ्रिजमा राख्यो भने 24 घन्टासम्म पनि त्यही दुध युज गर्न मिल्ने हो। त्यही भएर यो गर्दा चाहिँ नि हामी पुरै एक्सक्लुसिभ ब्रेस्ट फिडिङ 6 महिनासम्म गर्न सकिन्छ भन्ने चाहिँ नि छ। त्यही भएर त्यो हामीले दुध निचालेर राख्ने कचौरामा अनि त्यही दुध घर परिवारको मान्छेले खाइदिए पनि हुन्छ। यो गर्दा हामीले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ कन्टिन्यू गर्न सकिन्छ। 6 महिना खानेकुराहरू पनि खुवाउनु मिल्ने यो पूरक खानाहरू गर्नु मिल्ने हुन्छ। त्यसपछि चाहिँ नि 2 वर्षसम्म सकेसम्म आमाको दुध खुवाउने नै हो। त्यही भएर यो ब्रेस्ट फिडिङ विकमा हामीले सबै आमाहरूलाई के भन्छौँ भनेको सकेसम्म आमाको दुध नै खुवाउनुहोस्। आउँदै नआएको खण्डमा बट्टाको दुध हो, तर नआउने भनेको अब तपाईँहरूको अलिकति स्ट्रेस बढी भएर, दुध नखुवाउन मन लागेर होइन, कि फ्यामिली प्रेसर धेरै भएर, त्यस्तो भए पनि दुध अलिक कम्ती आउँछ। सकेसम्म स्ट्रेस कम्ती लिने, पोसिलो खानेकुरा खाने, अनि सकेसम्म बच्चाले आमाकै दुध खुवाउने भन्ने कुरा। धन्यवाद। केही असर हुँदैन। 4 घन्टासम्म रुम टेम्परेचरमा हामीले सफा सुग्घर साबुनले हात धुने होइन, आफ्नो स्तन पनि राम्ररी सफा गर्ने, कचौरा सफा सुग्घर कचौरा लिएर मजाले निचारेर 4 घन्टासम्म रुम टेम्परेचरमै ठिक हुन्छ। अब फ्रिज छ भने 24 घन्टासम्म त्यही दुध राखेर खुवाउनु पाइयो। अब त्यो तताउने कुरा हुन्छ होइन, डाइरेक्ट तताउनु मिल्दैन। डाइरेक्ट ततायो भने चाहिँ नि दुधको प्रोटिन कार्बोहाइड्रेटहरू बिग्रेर जान्छ। त्यही भएर तातो पानीमा कचौरा राखेर त्यही कचौरालाई राखेर तताउने हो अनि बल्ल खुवाउने। केही खराबी हुँदैन, 4 घन्टामा दुध बिग्रिँदैन। अलिकति त्यो देखिँदा होइन फ्याटको कुराहरू अनि पानी अलिक छुट्टिन्छ, नराम्रो देखिन्छ, तर त्यसलाई चलाइदियो भने नर्मल भएर जान्छ।
दुधको तर लागे जस्तै त हो नि, त्यो पनि खान्छ।
तर त्यही भएर त्यो बिग्रेको होइन, 4 घन्टाभित्रमा खुवाउनु मिल्छ।
अब हाम्रो यो संस्कृति, यो संस्कार हो। अब किनकि यसमा त हामीले केही चेन्ज गर्न सक्दैनौँ। अब 6 महिना चाहिँ भन्छ, अब 1 महिनाको टाइमलाई अब केही फरक पर्दैन, दुध पनि खुवाउने, अब एक्स्ट्रा हामीले भात खुवाइ सुरु गरेपछि त अरूको छोरा बनाउनु मिल्यो। तर यसलाई चाहिँ साइन्सले चाहिँ छोरीलाई चाहिँ 5 महिना खुवाउने एक्सक्लुसिभ ब्रेस्ट फिडिङ र छोरालाई 6 महिना खुवाउने भनेर त हाम्रो भन्दैन। चाहे छोरा होस् चाहे छोरी होस्, मेडिकल साइन्सले दुईटालाई 6 महिनासम्म सकेसम्म किन खुवाउने भन्छ। यो त अब सबै कुराको इन्भेन्सन सबै युरोपियन कन्ट्रीहरू वेस्टर्न कन्ट्रीबाट आएको कुराहरू हुन्, यसमा केही पनि छैन। अब हाम्रो नेपाली कल्चरलाई हामीले फलो गर्छौँ, त्यसलाई हामीले ब्रेक गर्नु सक्दैनौँ, किनकि कल्चर भन्ने कुरा त हामीले एकदम रेस्पेक्ट गर्नुपर्छ, मान्छेलाई कहिले पनि गर्न सक्दैन। त्यसले गर्दा छोरीलाई 5 महिनासम्म एक्सक्लुसिभ खुवाउने, त्यसपछि चाहिँ भात खुवाएपछि अरू एक्स्ट्रा कुरा पनि सुरु गर्दा केही फरक पर्दैन 1 महिनाले चाहिँ। त्यो जस्ट ऊ हो, तर 6 महिनै हो चाहिँ हाम्रो चाहिँ मेडिकल साइन्सले भनेको कुरा चाहिँ। यसमा छोरा छोरी भन्ने केही पनि छुट्याएको छैन अध्ययनले चाहिँ।